खटिनबाजी युवराज अधिकारी मतदान अधिकृत, तपाईँलाई यो 1 2 3 4 भन्ने कुरो थाहा छैन र?
थाहा छ पहिलो
अनि थाहा छ भने त अनि प्रदेशको यो प्रदेशको मेरो यो प्रदेशको त सुरुमा त अहिले तपाईँले घन्टी राख्नुभयो होइन यहाँ यो प्रदेश यो भएको के हो खास यो? तपाईँले यो किन लुकाउनु भयो? यो अहिले यहाँ किन दिनुभएको छ यो पहिला? यो मिस्टेकको कुरा होइन, मिस्टेकको कुरा होइन।
मिस्टेकली भएको
मिस्टेक होइन नि त,
30वटा प्रदेश प्रतिष्ठित परेन प्रतिनिधिमा
किन त्यस्तो गर्नुभएको अगाडि त्यत्रो भोट हालिसक्यो,
के गर्नुहुन्छ तपाईँहरू?
त्यसो गर्न मिल्दैन नि त।
हाल्नु
मान्छेको जिन्दगीसँग सवाल छ, जिन्दगीको सवाल छ।
अगाडि त्यत्रो भोट हालिसक्यो, त्यस्तो मिस्टेक गर्नु
यहाँ कति ठाउँ होला यस्तो भएको होला?
त्यसलाई निकालेर बक्सामा हाल्नुपर्ने, चेन्ज गर्नुपर्ने हुन्छ बक्सातिर,
तपाईँले हेर्नुहुन्छ के?
त्यो त गलत हो।
यो होइन, निर्वाचन अधिकृतलाई बोलाउनुहोस् यहाँ।
त्यो चेन्ज गर्नुपर्छ।
निर्वाचन अधिकृतलाई पहिला बोलाउनुहोस्, त्यसपछि मात्रै स्टार्ट गर्नुहोस् सर। तपाईँ निर्वाचनबाट खटिनबाजी युवराज अधिकारी मतदान अधिकृत, तपाईँलाई यो 1 2 3 4 भन्ने कुरो थाहा छैन र?
थाहा छ पहिलो
अनि थाहा छ भने त अनि प्रदेशको यो प्रदेशको मेरो यो प्रदेशको त सुरुमा त अहिले तपाईँले घन्टी राख्नुभयो होइन यहाँ यो प्रदेश यो भएको के हो खास यो? तपाईँले यो किन लुकाउनु भयो? यो अहिले यहाँ किन दिनुभएको छ यो पहिला? यो मिस्टेकको कुरा होइन, मिस्टेकको कुरा होइन।
मिस्टेकली भएको
मिस्टेक होइन नि त, मिस्टेक गर्नु भएन नि त।
देखो यार, धाँधली भयो, यो पूर्ण रूपमा धाँधली भयो भन्ने
यो पूर्ण रूपमा धाँधली छ यो चुनाव। प्राविधिक त्रुटिले मान्छेलाई मारिदिने,
प्राविधिक हुँदैन नि भाइ यार। खुले आम तपाईँको चाहिँ देखिँदा कसरी प्राविधिक हुन्छ?
होइन, मिस्टेक गर्न चाहिँ भएन, यो
प्राविधिक त्रुटिले मान्छेले गोली हानेर मारिदिने मिल्छ?
होइन, कुरो त चाहिँ उहाँ मात्रै बोलेर होइन नि, खुले आम चाहिँ देखिन्न परदेशमा ऊ भन्ने
मिल्दैन नि त त्यो कुरा
30वटा मतको फरक
न त्यो हो सर। तर तपाईँको चाहिँ उहाँको चिन्नै छैन नि के भयो भने ल परदेशमा उहाँको चिन्नु हुनु पर्यो।
सर। कानुनी रूपमा व्यवस्था हुन्छ। म स्वतन्त्र उम्मेदवार हो, मैले त्यही हिसाबले उ गरेको छु, प्रचार गरेको छु।
त्यो त कुनै हालत हुँदै हुन्न नि यार।
म त्यही हिसाबले प्रचार गरेको छु नि त मैले।
30वटा मतको सवाल हो। यसको कानुनी उपचार के न के त होला नि। हामी चाहिँ सोधपुछ गरेर उपयुक्त निर्णय गर्छौँ।
होइन, त्यो होइन, त्यो 30ले त्यो एकले मान्छेलाई हराउँछ, 30को कुरा होइन सर। तपाईँले त्यो 30वटा मत लगेर प्रतिनिधिमा हालिदिनु भयो भने के हुन्छ? त्यहाँ गन्दाखेरि यो भयो भने यो प्राविधिक त्रुटि भन्छ नि, त्यहाँभित्र आगो लाग्छ।
अगाडि।
बुझ्नु भएको छ तपाईँले?
उहाँको लागि प्रथम चाहिँ नि सङ्घीय उसलाई परदेशमा हालिदिएपछि त उहाँको छैन अनि मान्छेको लुक्रेछ यताको मात्रै।
प्रदेशको त प्रतिनिधिमा हाल्नु भएको छ, प्रतिनिधिको प्रदेशमा हाल्नु भएको छ। हेर्नुहोस् न त्यो।